प्रायः जसो के हुन्छ भने हामीले हिसाब गर्नुभन्दा अगाडि त्यो हिसाबसँग सम्बन्धित जुन च्याप्टर हामीले पढ्दैछौँ त्यो च्याप्टरको बेसिक कन्सेप्ट नबुझ्नाले जति हिसाब गरे पनि खास के गरेको हो, के निकाल्न खोजेको हो, किन गरेको हो, यावत प्रश्नहरूले हामीलाई सताइरहेको छ। र कन्सेप्ट राम्रोसँग नबुझिकन हिसाब गर्नाले अलिकति घुमाएर क्वेसन सोधिदिने बित्तिकै बिग्रिन सक्ने सम्भावना पनि प्रबल मात्रामा रहन्छ। त्यो कारणले गर्दा हिसाब सुरु गर्नुभन्दा अगाडि कुनै पनि च्याप्टरको कन्सेप्ट राम्रोसँग बुझ्ने हो भने पक्कै पनि हिसाब गर्न अत्यन्त सजिलो हुन्छ भन्ने मेरो मान्यता रहेको छ। र आज हामीले पढ्न गइरहेको च्याप्टर जुन क्यास फ्लो स्टेटमेन्ट छ, यो त झन् अत्यन्त महत्त्वपूर्ण। जब जब एकाउन्टको कुरा आउँछ, एकाउन्टको हिसाबको कुरा आउँछ, क्यास फ्लो स्टेटमेन्ट त छोड्नै भएन। यो त कहिले छोड्दा पनि छोड्दैन, चाहे क्लास 12 होस्, चाहे ब्याचलर लेभल होस्, चाहे मास्टर्स लेभल होस्, जहाँसुकै पनि यो क्यास फ्लो स्टेटमेन्टको कन्सेप्ट त्यही हो र यो त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। र धेरैजसो लेभलहरूमा चाहिँ यो क्यास फ्लो स्टेटमेन्ट लङ क्वेसनमा आउँछ। 12 क्लासमा पनि यो 8 मार्क्समा आउँछ, ब्याचलर लेभलमा पनि त्यस्तै, मास्टर्स लेभलमा पनि त्यस्तै लङ क्वेसनमा आइरहेको हुन्छ। तर विद्यार्थीहरूले सायद कन्सेप्ट राम्रोसँग क्लियर नभएर हो कि अलिकति झुक्किएको बढी मैले पाउँछु। विशेष गरी डाइरेक्ट मेथड, इन्डाइरेक्ट मेथड, यो दुईटा बिचको फरक के हो, किन यी डाइरेक्ट मेथड भनियो एउटालाई, किन अर्कोलाई इन्डाइरेक्ट मेथड भनियो, कुरो त उही निकाले झैँ लाग्छ तर फेरि फरक के छ, किन क्यास फ्लो स्टेटमेन्टमा आउटस्ट्यान्डिङहरूलाई पनि राखिन्छ होइन? आउटस्ट्यान्डिङ भनेको त क्यास आउटस्ट्यान्डिङ इन्क्रिज हुनु भनेको त क्यास जानु त होइन, होइन, क्यास भित्र आउनु पनि होइन, तर कसरी त्यो चाहिँ प्लस भयो, यावत कुराहरू मनमा खेलिरहेको हुन्छ। किन खेल्छ भन्दाखेरि चाहिँ क्यास फ्लो स्टेटमेन्टको बेसिक कन्सेप्ट नै बुझिएको हुँदैन। र आजको यस भिडियोमा म क्यास फ्लो स्टेटमेन्टको तपाईँलाई सबै कन्सेप्ट क्लियर गर्न गइरहेको छु र आजको यो भिडियोलाई मात्रै राम्रोसँग ध्यान दिएर कन्सेप्ट राम्रोसँग बुझेर हेर्नुभयो भने जस्तो सुकै क्यास फ्लो स्टेटमेन्टको चाहिँ तपाईँले हिसाब पनि सजिलै तरिकाले गर्नुहुन्छ। यही एउटा भिडियो नै काफी हुन्छ है, यति चाहिँ म ग्यारेन्टी दिन चाहन्छु। नमस्कार, it's me Amal Dhakal, तपाईँलाई स्वागत छ आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हेर्नुहोस् है, कुनै पनि च्याप्टर पढ्नुभन्दा अगाडि त्यो च्याप्टरको कन्सेप्ट जान्नुपर्छ भनेर मैले भनेको छु। भनेपछि यो पहिला टाइटल हेरौँ, क्यास फ्लो स्टेटमेन्ट। क्यास भनेको के? नगद, पैसा होइन। फ्लो भनेको प्रवाह, बग्ने होइन। त्यसपछि स्टेटमेन्ट भनेको विवरण, नगद प्रवाह विवरण भनिन्छ यसलाई नेपालीमा है, नगद प्रवाह विवरण। हेर्नुहोस् है, अब नगद प्रवाह विवरण भनिसकेपछि नगदको प्रवाहलाई हामीले यहाँ चाहिँ हेरिँदो रहेछ भन्ने कुरा बुझ्नुपर्छ। जसरी हाम्रो शरीरभित्र ब्लड फ्लो भएन भने हाम्रो शरीरको लागि ब्लड कति इम्पोर्टेन्ट छ हेर्नुहोस् है। ब्लडको फ्लो भएन भने हामी तुरुन्तै के हुन्छौँ, तुरुन्तै हाम्रो ज्यान जान सक्छ, प्राण सिद्धिन सक्छ, हामी डेड हुन सक्छ होइन। ब्लड फ्लो भएन भने शरीरको लागि ब्लडको फ्लो एकदम इम्पोर्टेन्ट छ। हो, त्यसै गरी एउटा बिजनेसको लागि पनि क्यासको फ्लो एकदम इम्पोर्टेन्ट छ। भनेपछि क्यास बग्नु पर्यो के। बग्ने भनेको कस्तो भन्दाखेरि अब तपाईँले सोच्नु होला फेरि बग्ने भन्नाले खोला जसरी बग्ने, त्यस्तो होइन, कि बाहिर जाने कि भित्र आउने भनेको क्यास फ्लो दुई टाइप्सले हुनसक्छ। एउटा चाहिँ इनफ्लो, इनफ्लो भनेको भित्र आउने जसले चाहिँ क्यासलाई बढाउँछ, अर्को भनेको आउटफ्लो जसले क्यासलाई घटाउँछ। जस्तै इक्जाम्पल हेरौँ है, मसँग मानौँ 100 रुपियाँ छ, मसँग मानौँ 100 रुपियाँ छ भने अब मैले 50 रुपियाँको मोमो किने, पर्चेज अफ मोमो भनेपछि 50 रुपियाँको मोमो मैले किने भने के भयो, क्यास भित्र आयो कि बाहिर गयो त? मोमो चाहिँ मैले किने, मोमो चाहिँ भित्र आयो, तर पैसा नगद चाहिँ के भयो, बाहिर गयो नि त होइन। भनेपछि 50 रुपियाँ माइनस भयो, हो कि होइन? 50 रुपियाँ के भयो, माइनस भयो। फेरि मैले चाहिँ पेन्सिल किने 10 रुपियाँको, के भयो, पर्चेज अफ पेन्सिल, पेन्सिल चाहिँ भित्र भयो आयो, तर क्यास चाहिँ के भयो, हामीले क्यास फ्लो स्टेटमेन्ट भनेपछि त क्यासलाई हेर्नु पऱ्यो नि त, क्यास बाहिर गयो कि भित्र आयो त्यो हेर्नु पऱ्यो नि त। हो, क्यास के भयो, पेन्सिल किन्दाखेरि पनि 10 रुपियाँ गयो भनेपछि मसँग कति बाँकी रहने भयो त, 100 रुपियाँ मसँग बिगिनिङ ब्यालेन्स थियो, भनेको मसँग सुरुमा 100 रुपियाँ थियो होइन। मैले मोमो किने 50 रुपियाँको, फेरि कतिपयलाई फेरि 50 रुपियाँ मोमो आउँछ भन्ने लाग्ला, इक्जाम्पल मात्रै है, हाफ प्लेट किनेको हुनसक्छु होइन। 100 रुपियाँ मसँग थियो, 50 रुपियाँको मोमो किने अनि 10 रुपियाँको पेन्सिल किने भने 60 रुपियाँ टोटल खर्च भयो मेरो।
भनेको क्यास बाहिर गयो हैन। भनेपछि मसँग अब कति बाँकी छ, 40 रुपियाँ बाँकी छ भनेको क्लोजिङ ब्यालेन्स अफ क्यास है, क्लोजिङ ब्यालेन्स अफ क्यास है। अब यहीँनिर पनि ल मैले किनेको मात्रै कुरा गरिदिएँ, अब बेचेको पनि त कुरा आउन सक्छ हैन। जस्तै मानव मसँग 100 रुपियाँ थियो हैन, 50 रुपियाँको मैले मोमो किनेँ, अनि फेरि मैले 10 रुपियाँको पेन्सिल के गरेँ, किनेँ। अब यो पेन्सिललाई मैले 20 रुपियाँमा बेचिदिएँ भनेको सेल गरेँ 20 रुपियाँमा, भनेपछि बेचेपछि त पैसा के आउँछ, भित्र आउँछ, इनफ्लो भयो है। इनफ्लो भनेको भित्र आउने है, आउटफ्लो भनेको बाहिर जाने। त्यही भएर इनफ्लोलाई प्लस गरिन्छ, आउटफ्लोलाई माइनस गरिन्छ। किन प्लस गरेको भन्दा भित्र आयो भने बढ्यो क्यास, त्यही भएर प्लस गरियो। बाहिर गयो भने क्यास घट्ने भयो, त्यही भएर माइनस गर्नु पऱ्यो है। भनेपछि मैले पेन्सिल बेचेँ भने पेन्सिल त बाहिर गयो, तर क्यास फ्लो स्टेटमेन्ट त क्यासलाई हेर्नु पऱ्यो, क्यास चाहिँ के भयो, भित्र आयो भने चाहिँ प्लस गर्नु पऱ्यो। भनेको पैसा 20 रुपियाँले त बढ्यो नि त बेचेपछि त हैन। भनेपछि ल हेर्नुहोस्, 100 रुपियाँ मसँग थियो, 50 रुपियाँको मोमो किनेँ अनि 10 रुपियाँको पेन्सिल किनेँ, 60 रुपियाँ चाहिँ मैले खर्च गरेँ, 40 रुपियाँ रहनु पर्ने हो, तर यो पेन्सिललाई फेरि मैले 20 रुपियाँमा बेचिदिएपछि के भयो, ल हेर्नुहोस् है, यसमा यो घटाउने यो घटाउने भनेपछि अब 50 र 10 60, 40 रुपियाँ रहनु पर्ने हो, 20 रुपियाँ अझै मैले बेचेर थपेपछि के भयो, 60 रुपियाँ अब क्लोजिङ ब्यालेन्स हुने भयो है, क्लोजिङ ब्यालेन्स हुने भयो। हो यसरी नै यो त अहिले मैले आफ्नो उदाहरण दिएँ, मसँग 100 रुपियाँ थियो, 50 रुपियाँको मोमो किनेँ, पैसा गयो, 50 रुपियाँ घट्यो, फेरि पेन्सिल किनेँ 10 रुपियाँको पैसा गयो, 10 रुपियाँ फेरि घट्यो, टोटल 60 घट्यो भनेको 40 रहनु पर्ने हो, तर पेन्सिललाई फेरि बेचिदिएँ, 20 रुपियाँ फेरि भित्र आयो भनेपछि प्लस भयो। लास्टमा कति बाँकी रह्यो, 40 रुपियाँ रहनु पर्नेमा 60 रुपियाँ चाहिँ रह्यो, किनभने पेन्सिल बेचेको भएर। यदि यो पेन्सिल नभएको भए चाहिँ के हुन्थ्यो, पेन्सिल मैले नबेचिकन राखेको भए के हुन्थ्यो, 50 रुपियाँ पेन्सिल के अरे मोमो किन्दा गयो, 10 रुपियाँ पेन्सिल किन्दा गयो भने चाहिँ 40 रुपियाँ मात्रै मसँग ब्यालेन्स रहन्थ्यो हैन। हो यसरी चाहिँ यो मेरो उदाहरण भयो। अब कम्पनीको बेसमा हामीले हेर्नु पर्यो, कम्पनीभित्र पनि क्यास हुन्छ, opening cash balance, beginning cash balance भनिन्छ। अब विभिन्न एक्टिभिटी हुन्छ कम्पनीको हैन। कम्पनीले कहिले र मेटेरियल किन्छ, कहिले चाहिँ फेरि त्यो र मेटेरियलबाट सामानहरू बनाएर बेच्छ, स्टाफहरूलाई स्यालेरी दिन्छ, पैसा जान्छ, त्यस्तो गर्दा पनि भाडा तिर्छ, पैसा जान्छ, विभिन्न किसिमको खर्चहरू गर्छ, पैसा जान्छ। सबै पैसा गएको र सबै पैसा भित्र आएको हिसाब किताब गरेपछि लास्टमा कति पैसा बाँकी रह्यो त, क्लोजिङ ब्यालेन्स कति पैसा रह्यो त भनेर हेर्नको लागि के बनाइन्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट बनाइन्छ। यो मैले जुन बनाएँ नि अहिले स्टेटमेन्ट, यो पनि एउटा क्यास फ्लो स्टेटमेन्ट हो, तर यो पर्सनल लेभलको भयो। अब हामीले बिजनेस लेभलको गर्नु पर्यो। बिजनेसभित्र त जम्मा यति थोरै एक्टिभिटी त हुँदैन, धेरै कामहरू हुन्छ। भनेपछि ती धेरै कामहरूलाई चाहिँ हामीले लथालिङ्ग तरिकाले भन्दा एउटा सिस्टमेटिक फर्मेटमा चाहिँ राख्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा हामीले क्यास फ्लो स्टेटमेन्टभित्र एउटा फर्मेट पढ्छौँ। डाइरेक्ट मेथड अनुसारको फर्मेट सिधै गर्ने, डाइरेक्ट भनेको चाहिँ, इन्डाइरेक्ट भनेको उल्टो बाटोबाट अप्रत्यक्ष तरिकाले गर्ने। त्यसको डिफ्रेन्स त म बताइहाल्छु। अहिले फर्स्टमा चाहिँ बुझ्नु पऱ्यो है, क्यास इन्फ्लो भनेको के हो, क्यासभित्र आउनु, क्यास बढ्नु, अनि आउटफ्लो भनेको के हो, क्यास बाहिर जानु अथवा क्यास घट्नु। जस्तै कसरी घट्दो रहेछ, किन्यो भने चाहिँ पैसा बाहिर जाँदो रहेछ, बेच्यो भने पैसा भित्र आउँदो रहेछ है त। भनेपछि यो बुझियो। ल अब यहाँनिर इन्फ्लोभित्र के के पर्ने भयो त भन्छ। ल हेर्नुहोस्, इन्फ्लोभित्र के के पर्ने भयो त? इन्फ्लो भनेको क्यासभित्र आउने, इन्फ्लो भित्र आउने। जस्तै बेच्यो भने इन्फ्लो हुन्छ, इन्कम भयो भने पनि इन्फ्लो नै हुन्छ हैन, सेल्स गर्दा पनि इन्फ्लो हुन्छ। सेल्स भनेको के हो? बेच्ने, सामान बेच्दाखेरि त पैसा भित्र आउँछ, इन्फ्लो हुन्छ, भित्र आउँछ, त्यही भएर इन्फ्लो है, याद गर्ने। इन्फ्लो भनेको भित्र, आउटफ्लो भनेको बाहिर जाने है। सेल्स गर्दाखेरि पैसा भित्र आउँछ, इन्कम भयो भने पनि पैसा भित्र आउँछ हैन। अहिले यो दुइटालाई हेरौँ है त। अब आउटफ्लो, आउटफ्लो भनेको के? पर्चेस गर्दाखेरि आउटफ्लो हुन्छ, भनेको कुनै पनि सामान किन्यो भने के हुन्छ? पैसा जान्छ, सामान चाहिँ भित्र आउँछ किन्यो भने, तर पैसा चाहिँ बाहिर जान्छ। हामीले त्यो हेर्नु त पैसालाई हो, किनभने हामीले क्यास फ्लो स्टेटमेन्ट पढ्दैछौँ। भनेपछि पर्चेस गर्दाखेरि क्यास बाहिर जान्छ, त्यसै गरी खर्चहरूमा पनि क्यास बाहिर जान्छ, त्यसै गरी पेड पेमेन्ट यो गर्दा पनि के हुन्छ? क्यास बाहिर जान्छ। यहाँनिर हामीले रिसिप्ट भन्न सकिन्छ इन्कममा हैन। रिसिप्ट गर्दाखेरि हैन, जस्तै कमिसन रिसिप्ट हैन, डिभिडेन्ड रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट हैन, ब्याज पाइयो, डिभिडेन्ड पाइयो, कमिसन पाइयो भनेर यसरी रिसिप्ट आयो भने पैसा भित्र आयो। तर फेरि तिर्यो पेड पेमेन्ट भन्यो भने फेरि के भयो, यो सबै के भयो त, पेड पेमेन्ट भन्यो भने चाहिँ खर्च रहेछ, क्यास बाहिर गयो भनेर बुझ्नु है। भनेपछि सेल्स, इन्कम, रिसिप्टहरूलाई के गर्नुपर्ने रहेछ, प्लस गर्नुपर्ने रहेछ। पर्चेज एक्सपेन्सेस, पेड पेमेन्ट यस्तोलाई चाहिँ के गर्नुपर्ने रहेछ, माइनस गर्न पर्ने रहेछ है। यति बुझ्नुहोस् कि क्यास भित्र आयो भने प्लस गर्ने, बाहिर गयो भने चाहिँ माइनस गर्ने। अब यति भइसकेपछि अब हामी एक स्टेप लेभल अझै अप हुने, एउटा चाहिँ यो बुझ्नु पर्यो है, आम्दानीले चाहिँ पैसा बढाउँदो रहेछ, भित्र आउँदो रहेछ आम्दानी सेल्स गर्दाखेरि, इन्कम हुँदाखेरि, खर्च गर्दाखेरि चाहिँ के हुन्छ, पैसा बाहिर जाँदो रहेछ भन्ने कुरा यति चाहिँ बुझ्नु पऱ्यो पहिला। प्र्याक्टिकल पनि छ नि त होइन। अहिले मैले उदाहरण दिएँ नि, मोमो किनेपछि के पैसा गयो नि त, सकियो नि त होइन। तर पेन्सिल बेच्दाखेरि चाहिँ के भयो, पैसा भित्र आयो नि त, प्र्याक्टिकल छ नि त हो। खर्च गर्दा पैसा बाहिर जान्छ, यो त प्र्याक्टिकल छ। अनि बेच्दाखेरि, सेल्स गर्दाखेरि, इन्कम गर्दाखेरि पैसा भित्र आउँछ, प्र्याक्टिकल छ नि त। यो कुरा हो है, यति चाहिँ बुझ्नुहुन्छ होला सायद। अब हामी एक स्टेप लेभल अप भयौँ है। एक स्टेप लेभल अपमा चाहिँ हामीले के रिलेसनसिप हेर्नु पर्यो भने relationship between assets and cash. ल हेर्नुहोस् है, relationship between assets and cash भनेको सम्पत्ति र क्यास बिचको सम्बन्ध भनेको यो। एसेट्स भनेको के हो रे, सम्पत्ति, अनि क्यास भनेको के हो, पैसा, नगद होइन। अब यहाँनिर यो रिलेसनसिप एउटा इक्जाम्पलबाट बुझ्न सकिन्छ। जस्तै उदाहरणको लागि मेरो एउटा कम्पनी छ मानौँ, मसँग चाहिँ एउटा मेसिन छ है। हेर्नुहोस् है, मेसिन भनेको के हो, सम्पत्ति हो, किनभने त्यो कम्पनीभित्र रहन्छ होइन, लामो समयसम्म रहन्छ, फिक्स एसेट्स अझै भन्नुपर्दा होइन। एउटा मेसिन छ, अब मैले मेरो कम्पनीमा दुईवटा मेसिन बनाएँ। हेर्नुहोस् है, एसेट्स, मेसिन भनेको के हो, एसेट्स हो। एसेट्सलाई मैले के गरेँ, इन्क्रिज गरेँ। पहिला मसँग एउटा मेसिन थियो सामान बनाउनको लागि, उत्पादन गर्नको लागि होइन, अथवा प्याकिङ गर्नको लागि, जेसुकैको लागि हुनसक्छ, कम्पनीभित्र मसँग एउटा मेसिन थियो। अब मैले दुईवटा मेसिन बनाएँ भने के भयो, मेसिनको सङ्ख्या बढ्यो। मेसिनको सङ्ख्या बढेपछि अब त्यो मेसिन त उडेर टक्क लाएर त आउँदैन, मेसिनले त बच्चा पनि पाउँदैन। अनि मेसिन भनेको रुख जस्तै बढ्ने कुरो पनि होइन, एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा हुँदै जाने कुरो पनि होइन। मेसिन कसरी बढ्छ त, किनेपछि बल्ल बढ्छ, हो कि होइन? मेसिन कसरी बढ्छ अरे, किनेपछि बल्ल बढ्छ, नकिनिकन यत्तिकै बढ्छ र बढ्दैन। कसैले फेरि बढ्छ भन्नुहुन्छ भने मलाई भन्नुहोस् है, मलाई चाहिएको छ मेसिन, यत्तिकै नकिनिकन बढ्ने मेसिन, त्यस्तो हुँदैन होइन। भनेपछि मेसिन भन्नु अहिले एसेट्सलाई मेसिनसँग तुलना गरेर हेर्ने है। एसेट्स इन्क्रिज भयो भनेको एउटा मेसिन थियो मसँग पहिला, मैले दुईवटा मेसिन बनाएँ भन्नुको अर्थ मैले सम्पत्तिलाई बढाएँ भनेपछि त्यो सम्पत्ति त त्यत्तिकै त आएको त हुँदैन, किनेरै आएको हुन्छ नि त पक्कै पनि। भनेपछि क्यास के हुन्छ, घट्छ। भनेको सम्पत्ति बढ्नुको अर्थ त्यो किनेको रहेछ, किनेपछि त पैसा तिर्नु पर्यो, किन्नु भनेकै पैसा तिर्नु हो, पैसा नतिरिकन फोकटमा मेसिन दिन्छ कसैले? दिन्छ भने भन्नुहोस् है फेरि, म किन्न तयार छु तर दिँदैन है, पैसा तिर्नु पर्यो। भनेपछि सम्पत्ति बढाउनको लागि पैसा बाहिर हामीले खर्च गर्नु पर्दो रहेछ। मसँग एउटा जग्गा थियो, मैले दुईवटा जग्गा बनाउन मलाई त के गर्नु पर्यो, मेरो खोल्टीको पैसा अथवा ब्याङ्कको पैसालाई मैले कसैलाई दिनु पर्यो नि त, किन्नु पर्यो नि त, किन्नको लागि त पैसा दिनु पर्यो हो। भनेपछि सम्पत्ति बढ्नुको अर्थ क्यास के हो, घट्नु हो। ठ्याक्कै अब यसको उल्टो, सम्पत्ति घट्नुको अर्थ क्यास चाहिँ बढ्नु हो। कसरी भन्दा अब यही इक्जाम्पल, मसँग मानौँ उदाहरणको लागि मेरो कम्पनीभित्र तिनवटा मेसिन छ। कतिवटा मेसिन छ अरे, तिनवटा। अब मैले सोचेँ यो तिनवटा मेसिन धेरै भयो, अब म दुईवटा मात्रै बनाउँछु, एउटा चाहिँ बेचिदिन्छु, घटाउँछु भनेपछि एसेट्स घटाएँ मैले, मानौँ तिनवटा मेसिन थियो, मैले दुईवटा बनाएँ भनेको एसेट्स घटाएँ भनेपछि अब त्यो मेसिनलाई त मैले जस्तै तिनवटा मेसिनबाट चाहिँ मैले एउटा घटाएर दुईवटा बनाएँ भने त्यो घटेको एउटा मेसिनलाई त मैले कबाडीलाई त यत्तिकै त फाल्दिनँ, खोलामा लगेर फाल्ने काम त गर्दिनँ, अथवा जलाउने काम त गर्दिनँ। के गर्छु त त्यो मेसिनलाई बेच्छु होइन। सम्पत्तिलाई जसले पनि के गर्छ, बेच्छ। अब कति बेला लाग्ला फेरि होइन सर कबाडी भइसकेको सम्पत्ति त कसले बेच्छ भन्ने लाग्ला, तर त्यस्तै चाहिँ नहेर्ने अहिले।
कबाडी भइसकेको सम्पत्तिलाई पनि कबाडीमा त बेचिन्छ नि कमसेकम, होइन? हो, भनेपछि बेच्न त बेचिन्छ पक्कै, त्यहाँपछि के आउँछ? त्यसबाट पैसा त आउँछ, होइन? भनेपछि सम्पत्ति घट्नुको अर्थ बेचेको रहेछ भन्ने बुझ्नु पर्यो। नबेचिकन यत्तिकै त घट्छ र कहीँ घट्छ? मेसिन मसँग तिनवटा थियो, मैले बेच्दै बेचिनँ भने आफै घटेर दुईवटा हुने हुन्छ र? त्यस्तो हुन्छ र? हुँदैन नि त, होइन? बेच्नै पर्यो नि त घट्नको लागि त। भन्नुको अर्थ मेसिन घट्नुको अर्थ, एसेट्स घट्नुको अर्थ के हो? बेचेको रहेछ। बेचेपछि के हुने भयो? पैसा आउने भयो भनेपछि क्यास इन्क्रिज हुने भयो, भनेको इन्फ्लो भयो। एसेट्स बढ्नुको अर्थ क्यास आउटफ्लो, एसेट्स घट्नुको अर्थ क्यास इन्फ्लो। भनेपछि अपोजिट रिलेसनसिप हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब हामीलाई इक्जाममा चाहिँ दुईवटा इयरको दिएको हुन्छ है, जस्तै 2077 2078 भनेर यसरी दिएको हुनसक्छ। यहाँ मेसिन भनेर दियो, यहाँ 10 रुपियाँको मेसिन थियो, अब 10 रुपियाँ मेसिन आउँछ भन्ने सोच्ला, इक्जाम्पल मात्र है, फेरि इक्जाम्पल मात्रै हो, साँच्चैको 10मा चाहिँ आउँदैन है। इक्जाम्पलको रूपमा हेरौँ, यो 10 लाख हुनसक्छ, अहिले हामीले यसलाई 10 मात्रै भनौँ होइन। 10 रुपियाँको मेसिन थियो 2077मा, अब मैले 2078मा 20 रुपियाँको मेसिन बनाएँ, अझै 15 भनौँ, मेसिन मैले 15 रुपियाँको बनाएँ भनेपछि पहिला 10 थियो, अब 78मा आएर मेरो के भयो? 15 भयो। भनेपछि मेसिन बढ्यो, एसेट्स इन्क्रिज भयो। अब मेसिन त नकिनिकन त बढेको हुँदैन, भनेपछि किन्नको लागि पैसा गएको हुन्छ। भनेपछि मेसिन इन्क्रिज हुनुको अर्थ होइन, मेसिन एसेट्स इन्क्रिज हुनुको अर्थ क्यास चाहिँ के भयो? डिक्रिज भयो। क्यास के भयो? डिक्रिज भनेपछि यसलाई के गर्नु पर्यो? माइनस गर्नु पर्यो। कतिले डिक्रिज भयो त भन्दाखेरि 10बाट 5ले बढाइएको छ नि त, 15 बढेको त होइन नि त, पहिला त 10 त अलरेडी थियो, 5ले बढेको नि त, भनेपछि 5लाई मात्रै के गर्नु पर्यो? माइनस गर्नु पर्यो होइन। पहिला मसँग 10 रुपियाँको मेसिन थियो, अहिले 15 रुपियाँको मेसिन भयो भने चाहिँ 5 रुपियाँको किनेको रहेछ भन्ने बुझ्नु पर्यो। किनेपछि 5 रुपियाँ गएको रहेछ भन्ने बुझ्नु पर्यो, भने चाहिँ माइनस 5 गर्नु पर्यो क्यास फ्लो, किनभने यसले 5 रुपियाँ पैसा घटाउने भयो। अब नकिनिकन बढेको हुँदैन, किनेपछि के भयो? पैसा घट्यो। कति घट्यो त भन्दा जति मेसिन बढाइएको छ त्यति नै किनेको हो, त्यही कारणले गर्दा त्यति नै पैसा घट्यो। यसरी बुझ्नु पर्यो है। अब यहीँनिर मानौँ 10को मेसिन थियो, मैले 5को मेसिन बनाइदिएँ, भन्नुको अर्थ मेसिन आफै त घटेको हुँदैन नि, बेचेको भएर घटेको हुन्छ नि त। भनेपछि यहाँ चाहिँ के भयो? एसेट्स डिक्रिज भयो, 77को तुलनामा 78मा के भयो? डिक्रिज भयो। जहिले पनि पहिलाको वर्षको तुलनामा अहिलेको वर्ष के भयो भनेर हेर्ने है। कहिलेकाहीँ फेरि यहाँ 78 यहाँ 77 भनेर यसरी दिएको पनि हुनसक्छ। त्यस्तो अवस्थामा फेरि यताबाट के भयो यता हेर्नु पऱ्यो है, क्वेसन झुकाउन सक्छ, फेरि याद गर्नुपर्छ। एकचोटि कुन इयरमा त्यस्तै गरेको थियो र धेरै विद्यार्थीहरूले बिगारेको भन्ने कुरा पनि हामीले सुन्नमा आएको थियो है। त्यो कारणले गर्दा त्यो चाहिँ गर्नु भएन है। अहिले मैले सिरियल वाइजै राखिदिएको छु। 77बाट 78मा के घट्यो? 10बाट 5 भयो भने चाहिँ घट्यो भन्नुको अर्थ बेचेर त घट्यो नि, यत्तिकै मेसिन आफै घट्छ र घट्दैन नि त। भनेपछि एसेट्स घट्यो भनेपछि के भयो? क्यास बढ्यो, किनभने बेचेर घटेको भनेपछि त बेच्नुको अर्थ के हो? पैसा भित्र आउनु हो नि त, प्लस भनेपछि 5 के गर्नु पर्यो? प्लस गर्नु पर्यो, किनभने कतिले घटेको छ त? 5ले घटेको छ नि त। यहाँनिर 8 भएको भए के गर्नु पर्थ्यो? 2ले घट्यो भन्ने बुझ्नु पर्थ्यो, 2 राख्नु पर्थ्यो है। जतिले बढ्यो जतिले घट्यो, इन्क्रिज अथवा डिक्रिज जति भएको छ त्यो भ्यालुलाई चाहिँ हामीले दिनुपर्छ, किनभने जति घट्यो त्यति नै क्यासमा प्रभाव परेको चाहिँ हुन्छ, अथवा जति बढ्यो त्यति नै क्यासमा प्रभाव परेको हुन्छ। अब मेसिन बढ्यो भने किनेको रहेछ, माइनस भयो, मेसिन घट्यो भने बेचेको रहेछ, प्लस भयो। अपोजिट रिलेसनसिप यसरी चाहिँ बुझ्नु पर्यो है त। ल, अब सेम यही तरिकाले हामीले सबै एसेट्सलाई हेर्न सक्छौँ। एसेट्स भनेपछि त्यहाँभित्र current assets, fixed assets, investment सबै पर्यो। करेन्ट एसेट्स भन्नुको अर्थ के के त फेरि यहाँनिर पनि झुकिन्छ, फिक्स एसेट्स, करेन्ट एसेट्स र इन्भेस्टमेन्ट, यो तिनवटा चाहिँ जान्नै पर्छ है। हुन त इन्टेन्जिबल एसेट्सहरू पनि पर्छ होइन, तर त्यसलाई अहिले हामीले कन्सिडर नगरौँ, फिक्टिसियस एसेट्सहरू पनि पर्छ, तर अहिले जनरल्ली यति चाहिँ धेरै आइरहेको हुन्छ है। फिक्स एसेट्स भनेको के हो? फिक्स्ड, एक वर्षभन्दा बढी समय अवधिभरसम्म कम्पनीभित्र बस्ने सम्पत्ति, जस्तै फर्निचर, ल्यान्ड, बिल्डिङ, मेसिनरी। टिप्नुहोस् है, furniture, land, building, machinery, plant. Plant भनेको फेरि रुख होइन नि, प्लान्ट भनेको ठुलो ठुलो त्यही जडान गरेर राखिएको मेसिनरीहरूलाई प्लान्ट भन्छ होइन। प्लान्ट, मेसिनरी, इक्विपमेन्ट, के के अरे furniture, land, building, plant, machinery, equipment, fix assets, यो सबै केमा पर्यो? फिक्स एसेट्समा पर्यो। टिप्नुहोस् है।
करेन्ट एसेट्सभित्र के के पर्यो? करेन्ट एसेट्सभित्र डेप्टर्स। करेन्ट एसेट्स भनेको के हो? एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न मिल्ने एसेट्स, एक वर्षभित्रमा क्यासमा कन्भर्ट गर्न मिल्ने एसेट्स, जस्तै debtors, receivable, prepaid expenses, debtors, receivable, prepaid expenses, हैन। त्यसपछि अर्को भनेको के? इन्कम रिसिभेबल, हैन, आउटस्ट्यान्डिङ इन्कम पनि भन्न पाइन्छ। अनि इन्भेन्टोरी अथवा त्यसलाई स्टक, क्लोजिङ स्टक पनि भन्छ। हो, यी कुराहरू केमा पर्यो? Current assets. Cash पनि पर्छ करेन्ट एसेट्समा है, तर क्यासलाई चाहिँ हामीले यसमा चाहिँ हेरिँदैन। क्यासको त हामीले इफेक्टलाई मात्रै हेरिन्छ, सुरुमा कति थियो पछि कति भयो भनेर। अहिले फर्मेटमा अझै प्रष्ट हुनेछ त्यो। जस क्यास बाहेकका अन्य करेन्ट एसेट्स भन्ने बुझ्नुहोस्, जस्तै रिसिभेबल, डेप्टर्स, इन्भेन्टोरी, हैन, प्रिपेड एक्सपेन्सेस, यस्ता खर्च, यस्ता चाहिँ भनौँ सम्पत्तिहरू, खर्च भन्न आएछ सरी। डेप्टर्स भनेको आसामी, जहाँ उधारो चाहिँ सामान बेचेको हुन्छ त्यस्तो ठाउँबाट पैसा लिनुपर्ने हुन्छ, त्यसलाई भनिन्छ डेप्टर्स। रिसिभेबल भनेको नि त्यही, उधारोमा बेचेको ठाउँबाट लिनुपर्ने। त्यसै गरी प्रिपेड एक्सपेन्सेस भनेको खर्च हुनुभन्दा अगाडि नै तिरेको, त्यो पनि खर्च भइसक्यो होइन नि त, त्यही भएर त्यसलाई पनि सम्पत्ति मान्नु पर्यो। त्यसपछि इन्भेन्टोरी, इन्भेन्टोरी भनेको गोदाममा बाँकी रहेको सामान, स्टक, होइन, हो त्यो सबै के हो? Current assets. अब आई भनेको इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको चाहिँ के हो? इन्भेस्टमेन्ट भनेको के हो भन्दा चाहिँ लगानी, लगानी गरेको पनि एउटा सम्पत्ति नै हो। अब यसलाई सम्झिने सजिलो तरिका चाहिँ फुच्चे इन्सपेक्टर कोरोना भनेर मैले सिकाउँछु प्रायः। फुच्चे इन्सपेक्टर कोरोना, एसेट्सभित्र के के पर्छ अरे? फुच्चे inspector corona, FIC, fix assets, investment र करेन्ट एसेट्स है। हो, यसरी बुझ्नु पर्यो। अब 3 नम्बरमा relationship between liabilities and cash, cash र ल्याबिलिटिज बिचको चाहिँ रिलेसनसिप, हैन। अब हेरौँ, ल्याबिलिटिजको एउटा इक्जाम्पलबाट हामी बुझ्न सक्छौँ कस्तो सम्बन्ध हुन्छ ल्याबिलिटिज र क्यास बिच। ल्याबिलिटिज भनेको के? दायित्व, दायित्व भनेको तिर्नुपर्ने, अरूलाई दिनुपर्ने कुराहरू, हैन। जस्तै लोनलाई इक्जाम्पलको रूपमा लिन सकिन्छ, हैन। ल्याबिलिटिजलाई एउटा लोनको रूपमा लियौँ है। ल हेर्नुहोस्, अब लोन बढ्यो भने के हुन्छ? लोन कसरी बढ्छ? लोन लिएपछि बढ्छ। लोन लिनु भनेको के हो? पैसा लिनु होइन त। भनेपछि लोन इन्क्रिज हुनुको अर्थ के रहेछ? पैसा लिएको रहेछ भन्ने बुझ्नु पऱ्यो नि त। जस्तै मैले 10 रुपियाँ ब्याङ्कबाट लोन लिएको थिएँ पहिलाको वर्ष, अहिलेको वर्ष फेरि मैले 10 रुपियाँ लोन थपेँ, भन्नुको अर्थ के हो? 10 रुपियाँ फेरि मैले ब्याङ्कबाट लिएँ हो नि त, टोटल 20 रुपियाँ भयो, होइन। 2081 सालमा मेरो ब्याङ्क लोन 5 रुपियाँ थियो, होइन, लोन भनौँ, लोन 5 रुपियाँ थियो। 2082 सालमा मैले लोन चाहिँ कति गराइदिएँ? 8 रुपियाँ गराइदिएँ, भनेको 3 रुपियाँ अझै लोन थपिदिएँ। भनेपछि के भयो? लोन बढ्यो। लोन बढ्यो भनेपछि लोन लिएर त बढ्यो नि, नलिकन त बढ्छ र? यत्तिकै आफै बढ्छ र लोन? त्यस्तो हुन्छ काहीँ त? असम्भवै छ। ऋण भनेको लिएरै बन्ने कुरा हो। लिनुको अर्थ के भयो? क्यास लिनु हो नि त। ऋण भनेकै क्यासै त हो नि, नगद पैसो, होइन। भनेपछि लोन बढ्नुको अर्थ लोन लिएको रहेछ, त्यसको अर्थ के रहेछ? क्यास पनि बढ्नु भन्ने अर्थ बुझ्नु पर्यो। अब लोन घट्नुको अर्थ त्यसको ठ्याक्कै उल्टो, ल्याबिलिटिज घट्नुको अर्थ के रहेछ? ल्याबिलिटिज घट्नु भनेको क्यास घट्नु हो, किनभने ल्याबिलिटिज र क्यास बिचको सम्बन्ध सुल्टो हुन्छ, होइन, पोजिटिभ। कसरी घट्यो त ल्याबिलिटिज घट्दाखेरि क्यास भन्ने? यहाँनिर फेरि लोन बढ्दाखेरि त ल क्यास बढ्यो बुझ्यो, लोन घट्यो भने क्यास घट्यो नि त। जस्तै मेरो पहिला 2081 सालमा चाहिँ 10 रुपियाँ लोन थियो, 2082 सालमा मैले घटाएर 2 रुपियाँ लोन बनाइदिएँ, भनेपछि आफै घट्छ र? ब्याङ्कले ए तपाईँलाई गाह्रो भएछ तिर्नको लागि, अथवा जहाँबाट ऋण लिएको त्यो व्यक्तिले होइन ल ठिक छ ल तपाईँलाई 10 लाखबाट म 2 लाख बनाइदिन्छु भनेर भन्छ र? भन्दैन नि त। यो कसरी घट्छ त? तिरेपछि घट्छ। भनेपछि लोन घट्नुको अर्थ के रहेछ? तिरेको रहेछ। नतिरिकन फोकटमा कसैले घटाइदिन्छ? तपाईँले कसैलाई लोन दियो भने, तपाईँले कसैलाई लोन दिनुभयो भने चाहिँ अब नतिरिकन घटाइदिनुहुन्छ त लोन? तिरेपछि बल्ल घटाइदिनुहुन्छ, होइन? हो, भनेपछि तिरेको रहेछ भने चाहिँ क्यास तिर्नको लागि त पैसा बाहिर जानु पऱ्यो नि त। पैसै नदिकन तिर्न मिल्छ? मिल्दैन। भनेपछि ल्याबिलिटिज लोन घट्नुको अर्थ तिरेको रहेछ लोन भन्ने बुझ्नु पऱ्यो।
भनेपछि क्यास पनि घटेको छ भनेर चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ ल्याबिलिटी र क्यास बिचको सम्बन्ध चाहिँ पोजिटिभ हुन्छ, सकारात्मक हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। हो, यति कुरा बुझिसकेपछि क्यास फ्लो स्टेटमेन्ट भनेकै यही वरिपरि बसेर चाहिँ हामीले हिसाब गर्नुपर्ने हो। कहिलेकाहीँ एसेट्स बढ्छ, माइनस गर्नुपर्छ, क्यास घटेको हुन्छ। कहिलेकाहीँ एसेट्स घट्छ, प्लस गर्नुपर्ने हुन्छ, किनभने क्यास बढ्यो। यो घट्नु भनेको अर्थ माइनस है, यो चाहिँ प्लस है, यो चाहिँ प्लस, यो माइनस। कहिलेकाहीँ ल्याबिलिटी चाहिँ बढ्छ, क्यासलाई प्लस गर्नु पर्यो। कहिलेकाहीँ ल्याबिलिटी घट्छ, क्यासलाई माइनस गर्नु पर्यो। कहिलेकाहीँ सेल्स इन्कम यस्तो रिसिभ गरिदिन्छ, त्यस्तो अवस्थामा चाहिँ क्यास बढ्यो भनेर प्लस गर्नु पर्यो। कहिलेकाहीँ पर्चेज एक्सपेन्सेस पेड पेमेन्ट भनेर यसरी दिन्छ, त्यस्तो अवस्थामा चाहिँ क्यास घट्यो, पैसा बाहिर गयो, त्यही कारणले गर्दा माइनस गर्नु पर्यो भनेर यसरी बुझ्नु पर्यो। आशा छ तपाईँले यो तिनवटा कन्सेप्ट चाहिँ बुझ्नुभयो होला, किनभने यो तिनवटा कन्सेप्ट बुझिएन भने चाहिँ क्यास फ्लो स्टेटमेन्ट नेभर कहिले पनि मिलाउन सकिँदैन। र यति बुझिसकेपछि अब हामीले बल्ल क्यास फ्लो स्टेटमेन्टको फर्म्याट चाहिँ बनाउँछौँ है त। फर्म्याटको लागि चाहिँ म अर्को एपिसोड ल्याउँछु फेरि। यो सबै नोटहरूलाई तपाईँले टिप्नु होला कपीमा, र नेक्स्ट भिडियोमा चाहिँ हामी क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको कम्प्लिट फर्म्याट चाहिँ डिस्कसन गर्छौँ है। दुईटाको डिफ्रेन्स के हो, किन डाइरेक्ट मेथड भनियो, किन इन्डाइरेक्ट मेथड भनियो, र कसरी सजिलो तरिकाले त्यसलाई सम्झिने भन्ने कुराको ट्रिक्स र टिप्स पनि म दिनेछु। आशा छ यो भिडियोले तपाईँलाई हेल्प गर्यो होला। हेल्प गर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Have a good time. Bye bye.